गुड मर्निङ साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ मुकबाङ भोला शिवबाट। आज चाहिँ मल हान्ने जिम्मा चाहिँ शिवकुमारी राईको छ। मेरो पाइतालामा अलिकति काँडाले, अलि ठुलै काँडाले घोचिदिएर म चाहिँ अलि अल्छे पनि अनि दुखेको पनि छ। अनि आज चाहिँ यिनले लगाउँदैछिन् मल।
सबैतिर हान्ने होइन
जसरी तिमीलाई हान्नु मन लाग्छ त्यसरी हान।
र त सबैतिर नि त कि उखेलेको उखेलेकोमा
पिना चाहिँ उखेलेको उखेलेकोमा हाने हुन्थ्यो, अब तिमीले त्यहाँ त्यो पनि मिसाइहाल्यौ, ठिकै छ। तिम्रो इच्छा अनुसारको हान न, अनि कस्तो हुँदो रहेछ हेरौँ पनि। अब के हामी सबै अब उस्तै उस्तै त हो नि, तर मल चाहिँ अलिक बढी मैले नै हान्थेँ। ल साथीहरू, म धेरै कुरामा हारिसकेको छु। मैले यो रासायनिक मलहरू पनि प्रयोग गर्न हुँदैन भन्थेँ, कम्पोस्ट मल हालेरै उत्पादन गर्नुपर्छ भन्थेँ, अनि धेरै मान्छेलाई विदेश जान हुँदैन भन्थेँ। अहिले आधी सरो आफ्नै घरको गइसकेपछि म हारिसकेको छु। त्यसैले यो खेतमा पनि थोरै थोरै, धेरै त होइन, थोरै थोरै, त्यही पनि हामी फेरि पिनाहरू मिक्स गरेर मल लगाउँदैछौँ। सबैले लगाउनुहुन्छ, अब के गर्ने, अब यस्तै छ, हामी पनि सुरु गर्दैछौँ। शिवकुमारी राईले मल लगाउँदैछिन्। धान मनग्गे फलाउनु पर्नेछ, होइन त रैनी? धान फलाउनु पर्नेछ। म चाहिँ तल्लोपट्टिको लागि बोरिङ चलाउँछु। यतातिर ठिकै छ अहिले मललाई पानी। ल, हाम्रो धान पोहोरभन्दा अलि राम्रै छ, पोहोरको भन्दा अलिक व्यवस्थित पनि भएको छ खेतबारी पनि। हाम्रो यहाँ पोहोर चाहिँ खाल्डो थियो, यसपालि यहाँ धान छ अलिकति भए पनि ठिकै ठिकै छ। अब मेरो बोरिङ छ त्यहाँ, अब म चाहिँ बोरिङतिर लाग्छु साथीहरू। बोरिङ चलाउँछु अनि पानी तल्लो खेतहरूमा, यता तल्लोतिरको खेतहरूमा पानी लगाउँछु। यहाँ हाम्रो एक फोक्टा बाँझै रह्यो, नयाँ बिरौटो। मौसम यस्तो छ। आज भदौ 3 गते, भदौ 3 गते भइसकेको छ साथीहरू। पानीको राम्रै पर्ने सम्भावना, ठुलो ठुलो एकदम गडगडाहट हाँडीघोप्टे वर्षा हुने प्रकृतिहरू देखिन्छ, तर बतासले उडाएर अलि पर लगेको अनि अलि अगाडितिरै बर्सात गराएको छ। हाम्रो चौदण्डीगढीमा त्यत्रो बर्सातहरू भएको छैन। मौसम यस्तो छ। हिजो अनि अस्ति निकै बर्सात भयो, तर उता पश्चिमतिर पूर्वबाट आयो, पर्दै पर्दै हाम्रोमा अलिअलि फासाफुसा पर्यो अनि पश्चिमतिर गएर परेर हाम्रो एकजना माछा मार्न गएको भाइ पनि बगायो, शिरतिर बर्सेर त्रियुगाको र चाहिँ भीमामा पर्ने भणौली खोलामा बाढी आएर माछा मार्न गएका हाम्रो भाइ माछासँगै बगे। ल साथीहरू, शिवकुमारी राईले मल हानी भ्याए जस्तो छ। हो, हानिसकेको? ए ल ल, हान्देऊ हान्देऊ, अलि भएतिर मात्रै हान, उता पर्दैन। भएतिर हान्नु नि, नभएतिर के हान्नु? लो हान्देऊ त हान्देऊ।
ल हान्देऊ, ल मल हान्दैछिन्। म चाहिँ यतातिर यहाँ एउटा मेरो सानो बाँसको बिरुवा जाग्दैछ, दुईटा बिरुवा हानेको छ यसपालि। अनि मैले चाहिँ आँपको बिरुवाहरू लगाएको छु, आँपको बिरुवा लगाएको छु। अनि काजुको बिरुवा पनि सारेको छु यी। तर कोही ठाउँ राम्रो छ, कोही ठाउँ ठिक ठिकै छ, यस्तो छ यो मेरो खेत। ठाउँ ठाउँमा बोट बिरुवाहरू भएन भनेदेखि अलि राम्रो हुँदो रहेनछ, किनभने यसको पात पतिङ्गरले मलको काम गर्दो रहेछ। आँप यसरी लगाएको छु, आँप 15-20 बोट यो बारीमा पनि भइसकेको छ, कोही यत्तिको ठुलो भइसकेको छ। यो अब यहाँ चाहिँ यिनीहरू चाहिँ हुर्किन्छ। किन हुर्किन्छ भन्दाखेरि म यहाँ बाली नाली लाउन टुटाउँदिनँ, त्यसैले अलि बढी संरक्षण हुन्छ र बोट बिरुवाहरू हुर्किन्छ भन्ने मलाई लागेको छ। साथीहरू, यो बोरिङले मेरो छरछिमेकीहरूसँगको सम्बन्ध सुधार सुमधुर भएको छ पानीले, किनभने उहाँहरूले पनि खेत रोप्नु पर्यो। अनि मैले यो यसमा प्रयोग हुने सबै कुरा पाइप धरी दिएर यो माथिल्लो डाँडामा खेत रोप्नुभयो। अनि पहिले जसरी बाख्रा बस्तु छोड्नुहुन्थ्यो अहिले त्यसरी छोड्नुहुन्न। उहाँहरूलाई पनि मैले अलिक सम्बन्धको सुधारमा प्रगति गरेको हुनाले अब मेरो केही न केही पक्कै यहाँ हुर्किन्छ। यो हेर्नु त, यो पोहोर परारदेखिको यो इपिलको बिरुवाहरू बाख्राले निमोठेपछि कहिल्यै बढ्न नपाउने, अहिले चाहिँ अब यो बढ्न थालेको छ। अब यो यसमध्येमा एक दुईवटा हुर्किगयो भने यसले फल दिन्छ, अनि फल झरेपछि फेरि जताततै उम्रिन्छ, त्यस पछाडि त खाएर साध्य नै हुँदैन बाख्रा बस्तुले। हुन त अब निष्क्रिय रूपमा छोडिदियो भनेदेखि त खाइ नै हाल्छ, तर त्यस्तो अब हुँदैन भन्ने मलाई विश्वास छ। यो गरा पनि अब करिब करिब बन्यो, अब पल्लो गरा बनिन बाँकी छ। त्यो पनि गरा बनिएपछि यो मेरो 2 बिघाको क्षेत्रफलको खेतमा राम्ररी नै अन्न उत्पादन हुन्छ भन्ने मलाई विश्वास लागेको छ र म त्यही अनुसार समय अनि लगानी जुटाइरहेको छु। साथीहरू, यस्तो गिट्टीलाई खेतमा यतिको प्रशंसा योग्य खेतमा परिणत गर्दैछु। अहिलेलाई धन्यवाद, यति नै।
हेलो हेलो साथीहरू, अब यहाँ मल छरिसकेर तल्लो खेतमा हेर्नु जाँदैछु म। तल के भन्छ जाँदैछु। मोटरसाइकल हेर्न लाग्दैछ। पानी लागिरहेछ, पानी
लागेको।
मुङ दाल छरेपछि मल हुन्थ्यो भन्थे हो क्या र, होइन? कालो भएर आएको रहेछ है यतातिर हेर्नुहोस् र। यहाँ केरा छ, यहाँको केरा त खानु दिँदैन, लगिहाल्छन्। एकचोटि लगौँ होला हामीले, साथीभाइहरूले लगिहाल्छन्। कहाँ छ यहाँ? भोल्टेज छैन र छ कि हो। यता चाहिँ त हामीले रोपेको, यता धनसेर भदैले रोपेको है हजुर। यो राम्रो छ, कालो भएर आइरहेको छ। धनसेरको पनि राम्रै छ। कोही कोही ठाउँमा पानीले खाएछ यतातिर, ठिकै छ। किरिया यत्रो सर्प उता गयो नि, सत्तै खायो। यहाँ चाहिँ भब्लेटर सत्तै खायो त्यो गइरहेपछि त गैरी खेत बनाएर रोप्छु भन्दै हुनुहुन्थ्यो यहाँ। मिसिन पनि खाली भएन, बिग्रियो पनि अरे। ल हेर्नुहोस् त, धान राम्रै छ, पनि एउटा छैन त, त्यति माथि झारै झार भन्सेरको यता पनि छ, यता पनि यतिको राम्रै छ। हेर्नुहोस् हेर्नुहोस् र यो पनि झन्डै लडे।
हेलो अनि नमस्ते,
नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो, मेरो चाहिँ एकादशी व्रत हो, त्यसैले सुक्खा रोटी, ड्रागनफ्रुट अनि यो कटहर अनि कोला पनि छ, सिन्दुरी गाईको मही के अरे दुध, अनि यो शङ्खसभाको मह है हजुर, भदैको ससुरालीबाट आएको। अनि उहाँ चाहिँ 1000 रुपियाँ कुरुवा अरे, अनि भदैलाई 1500 पठाएको थिएँ, दुई कुरुवा ल्याइदे भनेर 500 थपेर, उसले 500 थप्यो कि थपेन हो पनि, तर दुई कुरुवै ल्याइदिएको थियो। अनि एक कुरुवा चाहिँ अस्ति खाइसकेँ, एक कुरुवा कान्छी छोरीलाई पठाइदिएँ, अनि बोजू सासूलाई पनि ल्याइदिएको रहेछ नातिनी बुहारीले। अनि त्यो चाहिँ हो यो है त। उहाँलाई चाहिँ भात अनि लौकाको तरकारी अनि लट्टेको साग, प्याज, डल्ले खोर्सानी, मुस्रीको दाल, सिन्दुरी गाईको मही छ। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ दिनचर्या चल्दैछ, देखिहाल्नुभयो होला। ल आज धेरै कुरा नगरिकन खाना खान हामी आज्ञा अनुमति चाहन्छौँ। आशा छ तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आराम कुशल छौँ। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहरूसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्। अब खानापिना नखाइकन यो अन्न पानीको शरीर चल्दैन रहेछ साथीहरू।
त्यही त,
यस्तै हो सबैको। ल हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
सुक्खा रोटी खानु तपाईँले ढिटो
ल है त, उता खान्छु, उतै म पहिले भातै खान्छु।
ल त हाले
लु त ल,
लिनुहोस् एकादशीको प्रसाद हजुरहरू पनि खायौँ है।
मजाले लगाएछ नुन।
भनेको त नि नलाउने भनेर। यो पहिले खाँदा त गुलियै हुँदो रहेछ।
गुलियो हुन्छ, कटहर खाएपछि पो गुलियो हुन्छ।
कटहर खाएपछि त अमिलो अमिलो पनि पो।
यसपालि साथीहरू आँप कटहर स्वाद लिली खाइयो मजाले।
स्वाद खानैसम्म खाइयो। सिँगै खाइसक्नु त।
खाइदिए।
हालेको रङ चाहिँ कस्तो राम्रो कलर।
बाहिर रङ पनि जान्छ।
साथीहरू, खानेपिने खाइसक्यो। हाम्रो परम्परा, रहन सहन, रीतिथिति, हाम्रो परम्परा, रहन सहन, रीतिथिति, संस्कृति अनि
संस्कार।
संस्कार के हुन् यी चिजहरू हाम्रो समाजमा हामी के हुँदैछौँ, हामी कतातिर जाँदैछौँ? हामी ठिकै बाटोमा छौँ कि हामी कतै चुकेका छौँ कि चुक्दैछौँ कि? हिजो मेरो बाजे बराजुले गर्नुभएको, त्यस पछाडि बाबुबाजेले गर्नुभएको, अनि अहिले म र मेरो छोराले गर्दै गरेको संस्कार, संस्कृति के हुँदैछ? हामी ठिक ठाउँमै छौँ या हामीले गति छाड्दैछौँ? नयाँ जमाना, नयाँ फेसन, नयाँ कुराहरूको आगमनले हामी दिन प्रतिदिन बदलिँदैछौँ। आवास त्यस्तो हुन्छ। सबैको आआफ्नो ठाउँमा केही न केही गल्ती कमजोरीहरू पक्कै भएको छ। यो गल्ती कमजोरीहरूलाई हामी सबैले मम भनेर सच्याउन जरुरी छ जस्तो मलाई लाग्छ। हामीभित्रको यो उदण्डता, हामी म भित्रको यो उदण्डताले हामी सबैलाई राम्रो गर्दैन, पक्कै हो। त्यसैले हामीले धेरै कुराहरू धेरै लचक भएर गम्भीरताका साथ लिन पर्ने जरुरी मैले ठानेको छु, मैले देखेको छु, मैले बुझेको छु, त्यो किसिमले मैले अनुभव गर्दैछु। हामी पहिले आफैबाट सुरु गर्नुपर्ने हुन्छ। म त तयारै छु, तपाईँहरू के कसो भन्नुहुन्छ? अनि उच्छृङ्खल कुराहरू हामी गाउँ समाजमा उठबस गर्दा, मेलापात जाँदा, घाँस दाउरा जाँदा, मलामी जाँदा, जन्ती जाँदा अत्याधिक रूपमा गर्छौँ। हामी आफ्नो हैसियतलाई पनि भुलेर धेरै कुराहरू गरिरहेका हुन्छौँ। यो हाम्रो कमजोरी रहेछ भन्ने मलाई लागेको छ साथीहरू। अलि त्यसो गर्न नहुने रहेछ। अब भन्छ नि हजुर, यो हाम्रो गाउँघरतिरको पुरानो पुरानो आहानहरूमा, उखानहरूमा भेडा भेडासँग बाख्रा बाख्रासँग भनेको त्यसै होइन रहेछ साथीहरू। भेडाले भेडाकै बथान मन पराउँछ, बगाल मन पराउँछ, बाख्राले बाख्राकै बथान र बगाल मन पराउँछ। यो एकदम सत्य हो रहेछ र यो हुनु पनि पर्ने रहेछ। मलाई यस्तो लाग्यो, हामीलाई यस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हामी झन्नै झन्नै हिजो आज खानेपिनेको 4 भाग भन्नुहोस् या 3 भाग भन्नुहोस्, त्यसको झन्नै झन्नै आधी या 1.5 हिस्सा चाहिँ हामी फलफुलहरू प्रयोग गर्दैछौँ। चाहे त्यो कटहर होस्, चाहे त्यो आँप होस्, चाहे त्यो ड्रागनफ्रुट होस्, चाहे त्यो केरा होस्, चाहे त्यो अम्बक होस्। बोट बिरुवाहरू अझै लाउने प्रयासमा छौँ। बोट बिरुवा लाउनुपर्छ भन्ने हामीलाई एकदम लागेको छ। अनि आज चाहिँ हामी तल खेतबारीमा मल पनि अलिअलि हानेर लगाएर आएका छौँ। पानीको मोटर खोलिरहेको थियो। त्यहाँ चाहिँ अब एकजना गोपाल कार्की भन्ने भाइ हुनुहुन्छ छिमेकमा, अलि सजिलो हुनुहुन्छ। हामी कहिलेकाहीँ कामहरू पनि यसो अलिअलि साटासाट गर्छौँ, त्यसैले उहाँलाई खबर पनि गर्नु छ साथीहरू। कटहर खाएनौ त?
खानु न।
अहिले त के खानु हो, एकछिनमा खाउँ न।
एकछिनमा।
ल साथीहरू, हामी खानापिना खाइसक्यौँ। तपाईँहरू खानुभयो कि खानु भएन? अब आजको खानपिनको बसाइको बिट मार्नको लागि शिवकुमारी राईलाई म अनुरोध गर्दछु।
धन्यवाद श्रीमानज्यूलाई। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई By.
Bye bye.
बडो धपडी भएर आइछ यो पनि।